आउनुहोस् साथीहरू, आजको भिडियो अन्तर्गत रहेर हामीले भलिबल सम्बन्धी समाचार यहाँहरूमाझ लिएर आएका छौँ। योभन्दा पहिला हामीले विशेष गरेर नेपालको क्रिकेट र फुटबल सम्बन्धी समाचारहरू राख्ने गर्दथ्यौँ, तर आज भने हामीले केही पृथक, केही भिन्दै विषयवस्तुलाई तपाईँहरूमाझ लिएर आएका छौँ। आशा छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहुनेछ र यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रा यस्तै नेपालका सम्पूर्ण खेल जानकारीहरू थाहा पाउन सक्नुहुन्छ। अब कुरा गरौँ त नेपालको भलिबल खेलाडी जुन माल्दिभ्सको टिमबाट खेल्दैछन् त्यस विषयमा छलफल गर्न लागिरहेका छौँ। नेपाली राष्ट्रिय महिला भलिबल टोलीका सदस्यद्वय उषा भण्डारी र पुनम चन्दले माल्दिभ्समा हुने प्रतियोगिता खेल्ने भएका छन्। भाबु एटोला भलिबल प्रतियोगिताको लागि उनीहरू आइतबार नै माले पुगेका हुन्। दुवैलाई फुली धुले विदेशी खेलाडीको कोटामा अनुबन्ध गरेको हो। अगस्त 15 देखि 27 सम्म हुने यो प्रतियोगितामा 5 टोलीको सहभागिता रहनेछन्। प्रतियोगिताका लागि श्रीलङ्कन खेलाडी पनि विभिन्न क्लबमा अनुबन्ध भइसकेका छन्। उषाले टोलीलाई च्याम्पियन बनाउने लक्ष्य रहेको हामीसँग बताइन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने प्रयास हुनेछ। टोलीलाई उपाधि दिलाउने लक्ष्यका साथ हामी माल्दिभ्स आएका छौँ। उषाले यसअघि पनि आर्मीको क्लब देबेही शिवाङ्गीबाट माल्दिभ्समा खेलिसकेकी छन्। पुनम भने पहिलो पटक माल्दिभ्सको क्लबबाट खेल्दैछिन्। दुवै खेलाडी विभागीय टोली नेपाल पुलिस क्लबबाट घरेलु प्रतियोगिता खेल्ने गर्छन्। यसै गरी भदौमा हुने एभरेस्ट महिला भलिबल लिग EVWL Usha Kathmandu Spikers र पुनम पोखरा निन्जामा अनुबन्धन भएका छन्।